दुधको गाडी गयो, नक्लो भन्ने गाउँमा आइपुग्यो। ल कसले के खाने ल भन त छिटो। त्यस्तो दामको नहेर न, अलिक सस्तो 2-3 रुपियाँको हेर न। महारानी झर्नु थारबाट। ल हामी चाहिँ खाना खान थालेको। ए रमाइलो छ, ठन्डा छ जातिपिति।
हुन्न नि त्यस्तो।
2 बज्यो कि धेरै नि भएछ होइन, त्यो मेघालयमा हो। अब मान्छे फुटेको होइन हेर्न आउनु अरे।
फुटेको बुढो खान्छ।
हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल हामी चाहिँ दुध लिएर हिँडेको बिहान बिहान शक्तिमानमा। दुध लिएर पनि कतिजना छन्, म यता वर्षा छिन्, बिट्टु, छिटो आशिष, छिटो खोइ आशिष, छिटो आशिष। ए दुध लिएर जाने मान्छे थोरै छैनन्। सानो ल बस बस अगाडि बस, ल ढिलो भयो दुध लिएर जान नि। ल बस बस राम्रोसँग बस छिटो। दुधको स्टेसनमा आइपुग्यो हामी, हाम्रो स्टेसन यही हो। झर झर बाहिरतिर यसो हावा खा, टाढाबाट आएको, धेरै टाढाबाट आयो। यहाँ अर्को गाडी आउँछ एउटा, अनि त्यसमा पठाइदिने दुध। हामी जाने हो नक्लौ। हामी कहाँ जाने अरे आज? नक्लौ पापा खाना हो कि आशिष? के खाना जाने अरे हामी? पापा खाना। हामी नक्लौ जाने हो, पापा खाना जाने नि बिट्टो। गाडीको नाम के अरे? गाडीको नाम के अरे? शक्तिमान।
शक्तिमान।
शक्तिमान हो, शक्तिमान। 7:30 भइसक्यो बिहानको। बस गएछ मजाको, पिकनिक पो हिँडेर रहेछ बस त। यो यता चिचाइदिनु पऱ्यो नि अलिअलि। यो दुधको गाडी हाम्रो। अझ कुदाउन भन् बिट्टु, देखेन देखेन कुदाउन भन्। ल ल ल, त्यता न त्यता न, ब्रेक गर्नु पहिला, पहिला ब्रेक गर्न दे, अनि बल्ल दुध हाल्ने। ल दुधको गाडी गयो, अब हामी जाने नक्लौ। चलो चलो ल बस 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 बस, हामी नक्लौ जाने। यी बाल्टी चाहिँ खाली गरेर आएको बाल्टी हुन्। एउटा बाल्टी यति नै बाल्टी जान्छन्, यति नै बाल्टी फेरि आउँछन्। कति छन्? एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा। नक्लौ भन्ने गाउँमा आइपुग्यो, नक्लौ गाउँमा आइपुग्यो। लासिल्याम जिप थम्मा यहाँ करे कर्त्याङ टिप खै कर्त्याङ ये शक्तिमान। आ जम्मा दोकान। अँ उहाँ होइन। ल कसले के खाने ल भन त छिटो। त्यस्तो दामको नहेर न, अलिक सस्तो 2-3 रुपियाँको हेर न। त्यो त दामको भयो त्यत्रो त कहाँ शक्तिमान बेचेर नि हान्न। चिप्स चिप्स हेर, उमा चिप्स छ हौ, चिप्स हेर। ल बिहान बिहानै कुनटा चिप्स भेट्टाएँ भयो नि अगाइ। भयो अब शान्ति भयो नि। उतै बस, के खान्छु अरे? अलि यो खान्छु भन्दैछ एउटा त। छैन त, छैन पैसा, खत्तम फाफी पैसा। बजार भ्याइयो, दोकान भ्याइयो, यति सामान लियौँ। अब चाहिँ हिँड्यो घरतिर। राम्रो छ राम्रो छ बस। ल हामी आइयो बिट्टुहरू पढ्ने स्कुलमा। अब बिट्टु वर्षा, वर्षा पनि यहीँ जान्छन्, बिट्टु र वर्षा यहीँ पढ्छन्। अब यहाँ पुरानो आउने काम यो शक्तिमानको हो क्या, शक्तिमानले के गर्छ है यो स्कुल हो बिट्टु वर्षा पढ्ने भनेको। अब चाहिँ पहिला नास्ता खाने हो, नास्ता खाएर अनि जाने हो। आज नि घाँस दाउरा काट्न अलिअलि। यो हामी दाउरा काट्न। अहिले फिलहाल चाहिँ म वर्षा बिट्टु। यो सालको पनि 30 तारिक गइसकेको छ, भोलि 31, पर्सि 1 तारिक। अब 2 दिनसम्म काम गरेर दाउरा साउरा पुऱ्याएर अनि 1 तारिक फेरि पिकनिक जाने हो। पिकनिक पनि कहाँ जाने भन्दाखेरि मेघालयको यस्तो गाउँमा लिएर जान्छु, हेर्न नभुल्नु होला भिडियो चाहिँ। त्यो चाहिँ अब पर्सि 1 तारिक। अहिले चाहिँ 2 दिन काम गर्ने गर्नु पर्यो, धेरै घुमेर मात्रै पनि भएन। ल म यहाँ आएँ सालिया लिन थार लिएर, अब हिँडेको फेरि दाउरा काट्न। Welcome welcome, झर्नुहोस् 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 झर्नुहोस्। गाडी हिँडाइने हो, तल काट्ने आज दाउरा चाहिँ। हिजो यहाँ काट्यो, आज तल काट्ने हो। यहाँ त जोते जोतै छ नि हिजो अस्तिबाट जेसिबीले अझै बनाएर भ्याएर चाहिँ के, हिजो त भ्याइसक्यो थियो, फेरि अझै गड्डो बनाउँदैछ, ए अझै खन्दैछ। महारानी झर्नु भयो थारबाट। कस्तो सुहाएको थारबाट झरेको। ल ल सुरु गर सुरु गर काट्नै। यहाँ ढलाइदिँदो रहेछ फेरि, यो काटिदिन पऱ्यो। अरू तल पनि छ, यो आज ढलाएको। ल ल ल बिहानबाट 12 बजिसक्यो, भात कुरेर बसेको, अझै भात लिएर आएनन्, भोक पनि लाग्यो। अब भात कुरेर भात लिन उतै माथि जान पर्ला जस्तो। आशिष गौतम आइपुगेछ, आशिष गौतम। ओहो उफ्रिँदै आछस् त, खुसी छस् क्या? पुरै पुरै खान्दैन आएछन् भात लिएर आएको त।
खाने हो नि, भोक लाग्यो मान्छेलाई। भात कुरेर बसेको अहिलेबाट होइन। भात कसरी खाँदैन सबैले खाने जङ्गलमा भात खान आए जस्तो भयो त त्यस्तो। ल भात आइपुग्यो, साग र कुतुङ रहेछ, साग कुतुङ दाल। ल खाना खाएर भ्याइयो। अब एक फेरि काट्यो एकछिन दाउरा। यहाँको चाहिँ पुर्दिन्छ यता निकाल्न थालेको दाउरा। बोक्ने पनि आजै हो दाउरा, आज बोकेर भ्याउने पनि आज बोकेर, एउटा एउटा बोकेर हुन्छ, अलिक ठुल्ठुलो मोटो मोटो बोकेर। ट्याक्क 2 बज्यो, दाउरा काट्न अझै अलिकति छ बाँकी। बोक्ने पनि आजै भनेको गाडीमा सबैजना गयो। अब यहाँ छ म, मन्जु, बहिनी, बाबा। किनभने
मन्जु फेरि भन्नु मेरो नाम।
मन्जु के भने त मन्जु
अँ अघि त अर्कै आयो त। मन्जु
बाबा ऊ त्यहाँ हुनुहुन्छ माथि ऊ, अनि बहिनी ऊ त्यहाँ चाहिँ बोक्दैछ। यहाँ मन्जु म काट्दैछौँ। यहाँ यति दाउरा जम्मा गऱ्यौँ। ए कुहिरो आएछ उताबाट, ऊ अन्धकार 2 बजे अन्धकार भएछ। बिट्टु जानुहोस् घरतिर।
भन्दैछन्।
आजको दिन के पर्यो यस्तो यस्तो ठन्डा चिसो, आगो तापेर बस्यौँ यहाँ हामी। अब भात खाने भनेको भात तताएर खानुपर्छ, यस्तो छ नि दिन परेको आज। बिट्टु चाहिँ भात चलाउँदैछ, भात खाने हो। चल चल राम्रोसँग। ल हामी चाहिँ खाना खान थालेको। ए रमाइलो छ, ठन्डा छ जातिविधि। खाना खान थालेको। मलाई भड्डुमा खाने हो, कसैले यसमा खान्छन्, कसैले बाटिया खान्छन्। यस्तो छ हाम्रो खाना खाने। बिट्टुको ठुलो थाल छ ऊ, कत्रो थाल बिट्टुको नि बिट्टु। म चाहिँ भड्डुमा पनिरले खाने,
हात देखाइदिनु न बिट्टुको।
मैले हातले खान्छ बिट्टुको हात।
भन्नु म त
यस्तो चम्ची नै छैन त अनि।
हुन्न नि त्यस्तो।
बिचरा निस्तो भात खाएको छ, कोही छैनन् बिट्टुका। कसरी खान्छ केही छैन, न कुतुङ खान्छ, कुतुङ पनि खान्न अरे। पानी र भात पनि खान्छन् जङ्गल केटाकेटीले, भोक लाग्न पर्छ। खा खा खा, यस्तै खाएको डह्रो भइन्छ। हेर कसरी खान्छ, खाइदे,
के भनेको त्यसले तँलाई के भन्यो?
हेर कसरी खान्छ। मिठो छ जङ्गलमा जे पनि मिठो हुन्छ, पानी र भात पनि मिठो हुन्छ जङ्गलमा। वर्षा मिठो छ? मिठो छ उर्मिला? वर्षाले कति खाएको?
मिठो छ?
मिठो छ। यस्तै हुन्छ जङ्गलको खान कि, तर ठन्डा त जाति पनि ठन्डा रहेछ।
यस्तो कुहिरो लगाएको हेर्नु।
चुसो यस्तो कुहिरो लाग्छ, चिसो जाति छ। 2 बज्यो कि धेरै नि भएछ। के भएको यस्तो जातिविधि? यो चाहिँ मेघालयमा हो, मेघालयको मौलाई मौतर भन्ने ठाउँमा हो। यसरी दाउरा काट्न आउँदाखेरि यसरी भात खाइरहेछ हामीले। जिन्दगी यो गोरेठामा कहिले याद गरिन्छ नि यस्ता दिनहरू हामीले पछि गएर। ल खाना खाएर भ्याइयो, अब दाउरा हाल्ने गाडीमा। यो ठन्डामा सकिन्छै सकिन्न, सबभन्दा ठुलो कुरो त हो। यस्तो चिसो छ नि, भन्न सकेको छैन कि, भन्न सकेको छैन कति चिसो छ भनेर। के हात लगाएको ठन्डा। हजुर चिसो पानी खान्छु। ल आएको त आएको बिचरा घर लिएर जानुपर्छ उनीहरूलाई, गाडीभित्र बस्छ बाबु। के साह्रो भयो क्या आज त आम्मामामामा। 3 बज्यो अहिले, फिलहाल 3 बज्यो यस्तै छ। 1 बजेबाट यस्तो हुन थालेको यत्तिकै छ कि अहिलेसम्म। यस्ता दिन त कहिल्यै पर्थेन नि मेघालयमा, बल्ल आज पहिलोचोटि थाहा पाएको मेघालयमा यस्तो दिन परेको। हाम्रो शक्तिमान पनि स्टार्ट हुन्न होला अब त। ल गाडी आइपुग्यो, अब दाउरा हाल्न पऱ्यो पहिला, अनि भेटौँ ल। दाउरा हालेर घर ल झराएपछि गुवा खाएर ठन्डा भएर जातिविधि गुवा खाएर अलिक तातो हुन्छ भने गुवा खान्छौँ। आसु टासु ठन्डा जातिविधि। रूपाहरू आउँदैछन् अब एकछिनमा आउँछन्। त्यो अन्धकार छ कहाँ देखिन्छ, पानी परेछ त नि। छिटो फङ्गल फङ्गल, अलिक तातो हुन्छ, दुगो दुगो तल दुगो तातो हुन्छ, अलिक दुगो दुगो। अब मान्छे फुटेको ऐना हेर्न आउन्न अरे,
फुटेको बुढो खान्छ
फुटेको ऐना हेऱ्यो भने फुटेको बुढो पाइन्छ, कसले भनेको?
त्यसले भन्छ रे।
कर्म फुट्छ, फुटेको बुढो पाइन्न, फुटेको ऐना हेऱ्यो भने फुटेको बुढो पाइन्छ अरे। मैले चाहिँ बल्ल भिडियो बनाउँदैछु किनभने त्यतिखेरबाट हामीले दाउरा हाल्न थालेको। दाउरा हालेर गाडीमा भ्याउँदा र घर आउँदाखेरि ट्याक्क 6:30 भएको थियो। अहिले ग्वालीको धन्दा पानी भ्याएर सबै भित्र पस्दाखेरि अहिले ट्याक्क 8 बज्यो हाम्रो। 8 बजिसक्यो। 8 बजेर त्यो भएर ढिलो नि भयो, थाक्यो पनि टन्नै, मजाले थाक्यो। पानी चिसो त्यस्तै, आज अझै पानी परिरहेको छ बाहिर, सानो मसिनो पानी परिरहेको छ, चिसो त्यस्तै छ बाहिर। आज ढिलो भयो।
अब खाना खाना छ बाँकी, अझै खाना खानु छ, एडिटिङ गर्न छ। दाउरा साउरा सबै ल्याइयो, दाउरा चाहिँ कति ल्याइयो भोलि देखाउँला, एकैचोटिमा ल्याएको तर धेरै ल्याइयो बहुत। अब 3 बजेर हालेको 6, 6:30 बजीसम्म लगातार दाउरा हालेको भनेपछि भिडियो बनाउनु पाइनँ। अनि त्यसैमाथि चिसो त्यस्तै थियो, अनि मौसम पनि अनुहारै नदेखिने खालको मौसम थियो, त्यही भएर भिडियो सिडियो बनाइएन। अनि ल आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा चाहिँ। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु। बाई।